श्री भैरव वाहन गुल्म हाल सानोठेमी ब्यारेक कट्ठाघरमा तैनात रहेको छ भने यस गुल्मले सैनिक डगहरूलाई सैनिक कारबाहीमा प्रयोग गर्न आवश्यक तालिम प्रदान गरी अपरेसनल तथा भर्खरै सम्पन्न भएको साइकल रेसमा उपेश राज बज्राचार्य प्रथम हुनुभएको छ भने दीपक सिंह भण्डारी द्वितीय हुनुभएको छ।
Kumari Gurung and Private Sarda KM.
घोडा हेन्ट्रिका जमादार राजेन्द्र थापा घोडा अञ्जली पश्चिम पाटाबाट सवार गर्दै हुनुहुन्छ। श्री भैरव वाहन गुल्म हाल सानोठेमी ब्यारेक कट्ठाघरमा तैनात रहेको छ भने यस गुल्मले सैनिक डगहरूलाई सैनिक कारबाहीमा प्रयोग गर्न आवश्यक तालिम प्रदान गरी अपरेसनल तथा अन्य सवारी डगहरू बेन्ड पोजिसनमा गएका छन् भने बीचको डगले अगाडि दर्शन गरिरहेको छ।
Now, the dogs of Bhairavan Company are displaying basic obedience training demonstration.
दोस्रो चार्जर घोडा दौड प्रस्तुत हुन गइरहेको छ, जसमा सवारहरू हुनुहुन्छ सिपाही सन्तोष ढुङ्गाना। भइरहेको डग सोमा डगहरूबाट एक्सन ड्रिल हुन गइरहेको छ, जसमा ह्यान्डलरहरूको इसारामा डगहरू विभिन्न पोजिसनमा जानेछन्। तेस्रो चार्जर घोडा दौडमा सवारहरू हुनुहुन्छ सिपाही ईश्वर कुमार साई, चेस्ट नम्बर 1 घोडा लाङटाङ, सिपाही अमृत राणाभाट, चेस्ट नम्बर 2 घोडा मनिष, सिपाही राजकुमार खड्का, चेस्ट नम्बर 3 घोडा सुभाषनी, सिपाही धनबहादुर कार्की, चेस्ट नम्बर। अहिले ककर स्पेनियल ब्रिडका दुईवटा डग पुन्टे र पुन्टीबाट जम्प र क्रल कलाको प्रदर्शन गर्दैछन्। अब दोस्रो चरणको साइकल रेस प्रस्तुत हुँदैछ, जसमा गैर सैनिक साइक्लिस्टहरूले भाग लिएका छन्।
In the second group of cyclists,
अहिले डग कास्परबाट दुई खुट्टा टेकेर हिँड्ने कलाको प्रदर्शन भइरहेको छ। ग्राउन्डको बीच भागमा डगहरूको उचाइ 3 फिट 5 इन्च रहेको छ। आजको यस जम्पको पहिलो प्रतियोगी हुनुहुन्छ सहसेनानी श्री सज्जनतोष थापा घोडा गोकर्ण।
the first rider is Captain Sajanthoj Thapa.
समयमा सम्पूर्ण बाधाहरू अस्वीकार नगरी कुनै पनि बन्दीहरू नछारिकन पार गरेमा पूर्ण अङ्क प्राप्त गरेको मानिनेछ। यदि एउटा बली झारेमा 4 अङ्क, दुईवटा झारेमा 8 अङ्क र तीनवटा झारेमा 12 अङ्क एवं प्रकारले हरेक बली झारेमा 4-4 अङ्क घट्दै जानेछ। सो जम्पको दोस्रो प्रतियोगी हुनुहुन्छ बाह्य खेलाडी करण चौधरी घोडा कुवर शाह।
The second rider is Mr. Karan Chaudhary.
बाधाहरू पार गरिरहेको समयमा यदि सवार घोडाबाट खस्न गएमा स्वतः प्रतियोगिताबाट बाहिर हुनेछ। कुनै पनि बाधाहरूमा दुई पटकभन्दा बढी घोडाले जान अस्वीकार गरेमा प्रतियोगिताबाट हटाइनेछ। घोडा जम्पतिर बढिसकेपछि पछाडि हटेमा त्यसलाई अस्वीकार गरेको मानिनेछ। हरेक बाधाहरू नम्बर अनुसार पार गर्नुपर्नेछ। यदि सवारहरूले क्लियर राउन्ड गरेमा सबैभन्दा कम समयमा कोर्स पुरा गर्ने सवार विजेता घोषित हुनेछ। यसैगरी तेस्रो प्रतियोगी
Warrant the second jockey is Kissing.
So जम्पको अन्तिम नियममा यदि घोडा सबै बाधाहरू पार गर्नु पूर्व जम्प एरिनाबाट बाहिर गएमा सवार स्वतः प्रतियोगिताबाट बाहिरिनेछ।
Today's show jumps include 9 jumps with a height ranging from 3 feet 5 inches to 4 feet. It includes wall jump, triple bar, double bar, hop back and oxer jump.
चौथो प्रतियोगी हुनुहुन्छ हुता लालबहादुर
Kunwar.
एउटा जाँदा
के
एउटा मात्र।
हुता रामचन्द्र
Katwal.
सो जम्पको अन्तिम प्रतियोगी हुनुहुन्छ। भर्खरै सम्पन्न भएको साइकल रेसमा उपेश राज बज्राचार्य प्रथम हुनुभएको छ भने दीपक सिंह भण्डारी द्वितीय हुनुभएको छ।
आएर।
उहाँहरूले विभिन्न किसिमका आकृति तथा स्वरूपहरू प्रस्तुत गर्नेछन्। क्याभलरी राइडमा 21 जना घोडसवारहरूले भाग लिइरहेका छन्। क्याभलरी राइडमा अहिले घोडाहरूले क्रस फर्मेसन बनाइरहेका छन्।
The riders are forming cross formation.
क्याभलरी राइडमा अहिले घोडाहरूले एक्सको आकार बनाइरहेका छन्।
Riders are forming X formation.
घोडाहरूले अहिले लान्सद्वारा गेटको आकार बनाएका छन्।
Riders are outlining gate formation.
घोडाहरूले अहिले लान्सद्वारा स्वस्तिकको आकार बनाएका छन्।
Riders are forming swastik formation.
राइडमा अहिले घोडाको नालको आकार बनाइँदैछ।
Riders are forming horseshoe formation where there will be.
Govinda Bahadur Khadka घोडा हिमशिखा र जमदार राजेन्द्र थापा घोडा अञ्जली सेना।
The riders are Private Hari Kumari Gurung and Private Sarda KM.
अब प्रस्तुत हुँदैछ group 10 pegging.
Group 10 pegging is being presented. Riders are Lance Corporal Leela Ram Khadka, Private O Prakash Yadav, Private Vishwas Adhikari and Private Ravi Babu Bogati.
लडेको छ। डग क्यास्परले मास्टरलाई पम्प गर्दै आत्तिएर मास्टर बिरामी भएको भन्ने इसारा गर्दै कराउँदै अरूसँग सहयोग माग्दैछ। डग केलीले रुमाललाई पानीमा भिजाएर ह्यान्डलर लडेको ठाउँसम्म पुर्याई ह्यान्डलरको टाउकोमा पानीपट्टि लगाउने काम गरिरहेको छ। प्राविधिक सुबेदार गोविन्द बहादुर खड्का घोडा हिमशिखा, जमदार राजेन्द्र थापा घोडा अञ्जली पश्चिम पाटाबाट सवार गर्दै हुनुहुन्छ। घोडा हिमशिखा।
Rider is Technical Warrant Officer First Govinda Bahadur Khadka.
सहभागी सवार हुनुहुन्छ हुद्दा शेषराज खड्का घोडा अन्जान।
Rider is Sergeant Seshraj Khadka. Rider is Technical Warrant Officer First Khat Bahadur Karki.
Lance ड्रिललाई ब्यान्डसँग समन्वय गरी आकर्षक ढङ्गले प्रस्तुत गरिएको छ। लान्स ड्रिल बेलायतबाट प्रारम्भ भएको हो भने यस खेललाई पहिलो पटक यस घोडे जात्रा समारोहमा समावेश गरिएको छ।
साथी साथी हेलो अलि पछाडि। साथी अलि पछाडि हेर्नु, टागोल छेकियो।
सोही समयमा उनको रुसेलामाथि विद्रोही समूहबाट आक्रमणको प्रयास हुन्छ। विद्रोहीको आक्रमणलाई अश्वसेनाले निस्तेज गर्दैछन्। अगाडि बढ्ने क्रममा उनको रुसेलामाथि पुनः विद्रोही समूहबाट हतियारबाट फायर हुन्छ, जसको प्रतिकार अश्वसेनाको विशेष दस्ताले फायर एन्ड मुभ गरी क्लियर गर्दैछन्।
चौडण्डीका राजालाई अश्वसेनाले सकुशल गन्तव्यतर्फ पुर्याउँदछन्। अब प्रस्तुत हुँदैछ रेन फ्री जम्प तथा महिला सिक्स बार।
Now we have a display of rein free and 6-bar jump.
यस मञ्चको मध्यभागमा समान दूरी र उचाइमा राखिएका छवटा बाधाहरूलाई महिला सवारहरूले पार गर्नेछन् भने पुरुष सवारहरूले सोही जम्प बिना रास तथा बिना स्याडल शरीरको ब्यालेन्सबाट सकुशल पार गर्नेछन्। पहिलो सवार हुनुहुन्छ, यसै गरी दोस्रो सवार हुनुहुन्छ सिपाही कविता थापा घोडा गोकर्ण,
The second rider is
हुता लोकबहादुर सुनार घोडा माइकल,
Sergeant Lok Bahadur Sunuwar,
घोडा मुना।
Sergeant Surya Lamsal.
अब प्रस्तुत
Vaulting, acrobatics and horse fitting.
बाहेक
यो खेलमा सवारहरूले घोडामाथि विभिन्न कला देखाउनुका साथै भल्टिङ प्लेटको मद्दतले दौडिरहेको घोडाबाट चढ्ने र ओर्लने कला प्रस्तुत गर्दछन्। यस कला हेर्न जति रोचक छ त्यति नै जोखिमपूर्ण पनि छ। घोडचढीमा सवार चुस्त एवं लचिलो हुनुपर्दछ भने घोडा समेत आज्ञाकारी एवं विश्वासिलो हुनुपर्दछ। यस मञ्चको मध्यभागमा सवारहरूद्वारा हर्स पिटी प्रस्तुत हुँदैछ भने मञ्चको पूर्वी भागमा प्युठ परशुराम मगर एक्रोबेटिक्स अन्तर्गत विभिन्न कला प्रस्तुत गर्दैछन्।
In this game, the riders will display the various skills on a horse. In vaulting, a horse is being launched by the helper and the rider performs various acrobatic skills on a horse.
अब प्रस्तुत हुँदैछ म्युजिकल राइड।
The next presentation is
गाडी जस्तो छ भने
अब तीन तीनवटा डगबाट बाधा पारसहित रिले दौड हुन गइरहेको छ। रिले दौडमा लेब्राडोर र ककर स्पेनियल डगहरू सहभागी छन्।
Next in today's program is combined fire jump and trick ride.
यहाँ हो यार, कहाँनिर हो?
घोडे जात्रा समारोहको अन्तिम प्रस्तुतिको रूपमा कम्बाइन्ड फायर जम्प प्रस्तुत गरिँदैछ।
सक्यो सक्यो।
यस खेलमा 6वटा घोडा तथा 7वटा डगहरूले संयुक्त रूपमा बाधाहरू पार गरी फायर जम्प गर्नेछन्। सुरुवातमा भैरव बहादुर गुरुङको डगद्वारा फायर जम्पमा आगो लगाइँदैछ भने क्रमशः घोडा तथा डगहरूले सो फायर जम्प नाग्नेछन्।
दामी दामी दामी।
भर्खरै सम्पन्न भएको म्युजिकल राइडमा सहसेनानी श्री मधु शाह प्रथम हुनुभएको छ भने सहसेनानी श्री कृष्णवासी द्वितीय हुनुभएको छ। घोडे जात्रा समारोह 2074 को अन्तिम प्रस्तुतिको रूपमा मञ्चको पूर्वी कुनाबाट ट्रिक राइड प्रस्तुत
ला।